सम्पूर्णलाई नमस्कार। आज हामीले लोकसेवा आयोग सम्बन्धी सूचना लिएर आएका छौँ, जुन प्राविधिक पदको विज्ञापन भएको छ। आज भर्खरै विज्ञापन भएको छ। हामी उक्त विज्ञापन तर्फ लाग्छौँ। हामी शिक्षा सेवातर्फको प्रासको राजपत्र अनङ्कित प्रथम श्रेणीको नासु प्रासको सम्पूर्ण पाँचैवटा हाम्रो यो क्षेत्रीय कार्यालयहरूको लोकसेवाको हामी पहिला धनकुटातर्फ लाग्छौँ। धनकुटामा शिक्षा सेवा प्रास खुल्लामा 3 जना, महिलामा 1 जना, आज 1 जना र मधेसी 1 जना गरी जम्मा 7 जनाको कोटा खुलेको छ। यसै गरी जलेश्वरमा खुल्लामा 1 जना को खुलेको छ। यसै गरी काठमाडौँमा खुल्लामा 2 जना, महिलामा 1 जना, मधेसी 4 जना। यसै गरी पोखरामा खुल्लामा 10, महिलामा 1, आदिवासी जनजाति 3, मधेसी 1 र दलित 1 गरी 16 जनाको कोटा खुलेको छ। यसै गरी बुटोलमा महिला 2, आज 1, मधेसी 1 र दलित 1 गरी 6 जना। यसै गरी सुर्खेतमा खुल्लामा 4, महिलामा 1, आजमा 1, मधेसी 1 र अपाङ्ग 1 गरी 8 जना। यसै गरी दिपायलमा खुल्लामा 2, आज 3, आजमा 1 र जम्मा 3 गरी जम्मा सम्पूर्णमा 45 जना प्राविधिक सहायक प्रास सङ्घतर्फको खुल्ला राजपत्र अनङ्कित प्रथम श्रेणीको विज्ञापन भएको छ। हामीले उक्त सूचना लिएर आएका छौँ। हामी सरसर्ती एकचोटि जान्छौँ बुटोलतर्फ। बुटोलमा खुल्लामा 6, महिलामा नै खुल्लामा 6, महिलामा 2, आज 1, मधेसी 1 र दलित 1। यसै गरी सुर्खेतमा खुल्लामा 4, महिलामा 1, आज 1, मधेसी 1 र अपाङ्ग 8। यसै गरी दिपायलमा खुल्ला 2, आज 1। यसै गरी धनकुटामा खुल्लामा 3, महिलामा 2, आज 1 र मधेसी 1। यसै गरी जलेश्वरमा खुल्लामा 1, काठमाडौँमा खुल्लामा 2, महिलामा 1, मधेसीमा 4 र पोखरामा खुल्लामा 10, महिलामा 1, आदिवासी जनजाति 3, मधेसी 1 र दलित 16, दलित 1 गरी जम्मा 16 जना। 16 16 4 20, 20 1 21, 21 7 28, 28 3 29 30 31, 31 8 32 33 34 35 36 37 38 39 40 41 42 43 45। जम्मा चाहिँ सम्पूर्णमा गरेर 45 जना प्राविधिक सहायक प्रास सङ्घतर्फको राजपत्र अनङ्कित प्रथम श्रेणीको विज्ञापन भएको छ। हामीले उक्त सूचना लिएर आएका छौँ। अब एकदमै प्रासको तयारी गर्ने जोसुकै पनि हुनुहुन्छ, हाम्रो युट्युब च्यानल सेयर अनलाइन मिडियामा चाहिँ सब्सक्राइब गर्नुहोला र हामीले प्रत्येक दिन चाहिँ प्रासका महत्त्वपूर्ण प्रश्न हालिरहेका छौँ र अझै हाल्नेछौँ भन्ने जानकारी हजुरहरूलाई अवगत गराउँदै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। हवस् त, नमस्ते, शुभ दिन।